प्रवास जापान विशेषका साथमा सेवा हजुरहरूकै सेवामा सेवा। BB holidays, your experience your life. Nanglo Ghar, traditional Newari and Thakali food. Japan e foods, Mayur corporation limited, Japan.
रेमिट्यान्सको रकम उत्पादनशील क्षेत्रमा लगानी गरौं।
Easylink remittance.
नमस्कार। शिक्षा, रोजगार, व्यापार, व्यवसाय तथा विभिन्न क्षेत्रमा रहेर विशेष गरी जापानमा आफ्नो जीवन व्यतीत गरिरहेका प्रवासी नेपालीहरूका सम्पूर्ण गतिविधिहरूको एकमुष्ट संगालो यो हो कार्यक्रम प्रवास जापान विशेष। कार्यक्रममा यहाँलाई स्वागत छ। म उत्तम गौडेल।
नेपालीको रेमिट्यान्स,
यति इजी?
Remittance,
Wow, easy.
Busy हुनेहरूका लागि इजी, इजी लिंक रेमिट्यान्स। रेमिट्यान्सको रकम उत्पादनशील क्षेत्रमा लगानी गरौं।
Easylink remittance.
दर्शकवृन्द, भाषा, जात, धर्म, संस्कृति र भूगोल फरक रहे पनि नेपाल र नेपाली भाषालाई मन पराउनेहरू थुप्रै छन् यहाँ। नेपाली कला संस्कृति भनेपछि त हुरुक्कै हुने जापानिजहरूको कुनै कमी छैन यहाँ। आज हामी कार्यक्रम प्रवास जापान विशेषको पहिलो श्रृङ्खलामा छौँ। आज हामीले कार्यक्रममा नेपाल र नेपाली भाषालाई मन पराउने जापानिजहरूमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। तर त्यसभन्दा अगाडि हामीलाई कार्यक्रम प्रवास जापान विशेषका लागि केही शुभकामनाका सन्देशहरू प्राप्त भएका छन्।
सर्वप्रथम त तपाईँलाई धन्यवाद दिन चाहन्छु। जापानमा अहिले नेपालीहरूको संख्या लगभग 60,000 पुगिसकेको छ। नेपालीको समाज यहाँ एकदमै भाइब्रेन्ट, एकदम सक्रिय भएर लागिरहेको छ। यस्तो अवस्थामा तपाईँहरूको यहाँ उपस्थितिले अझ यहाँको नेपालीहरूको सकारात्मक कुराहरू बाहिर जाओस् र नेपाल र जापान बीच जुन एउटा एकदमै आत्मीय सम्बन्ध छ, नेपाल र जापान बीचमा भएको कला संस्कृतिको पनि आदान प्रदान होस् र नेपाल जापान बीचको सम्बन्धलाई अझ जनस्तरमा अगाडि बढाउनको निमित्त तपाईँहरूको नेतृत्वदायी, तपाईँहरूको एकदम प्रशंसनीय भूमिका होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
जुन पहल गर्नुभएको छ तपाईँले छोटो समयमा पनि जापानमा आएर नेपालीहरूको समस्यासँग र नेपालीहरूको एउटा चाहिँ प्रगतिसँग जुन एउटा वास्तविक जापानलाई नेपाली समाजमा देखाउन कोसिस गर्नुभएको छ, यसको धेरै सराहनीय काम गर्नुभएको छ। आफ्नो व्यस्तताको बावजुद पनि यहाँले जुन र कठिनाइको बावजुद पनि जुन कामलाई अगाडि बढाउनु भएको छ, यसलाई अझै हौसला मिलोस्, अगाडि बढ्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु र कार्यक्रमले अझै स्तरीय र गुणस्तरतामा पनि ध्यान दिँदै र कार्यक्रमको एउटा आफ्नै पहिचान बनाओस् भन्ने शुभकामना सन्देश पनि दिन चाहन्छु।
प्रवासमा रहेका नेपालीका गतिविधिहरूलाई समेटेर जुन तपाईँले जुन कार्यक्रम तयार गर्दै हुनुहुन्छ हैन, यसको लागि तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। यस कार्यक्रमले प्रवासमा गतिविधि मात्र नभएर देश जापानका विकासका कुराहरू, जापान र नेपालका चाहिँ एउटा सम्बन्धका कुराहरूलाई पनि विशेष रूपमा तपाईँले फोकस गरेर जानुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। कार्यक्रम सुरुवात गर्नु मात्र ठुलो कुरा नभएर यसलाई निरन्तर रूपमा चाहिँ अगाडि बढाउनु ठुलो कुरा हुन आउँछ। हामीले आशा गरेका छौँ यो कार्यक्रम निरन्तर रूपमा अघि बढ्नेछ, यस सफलता चुम्नेछ भन्ने विश्वास लिएका छौँ। सफलताको शुभकामना दिन चाहन्छु।
विशेष गरेर डायस्पोरामा रहेका नेपालीहरूको गतिविधिलाई समेट्ने र विदेशमा बसेका नेपालीहरूले पनि मुलुकप्रतिको र चिन्तनलाई उजागर गर्ने र सँगसँगै घरवास र प्रवासलाई जोड्ने कामका लागि यसले एउटा चाहिँ नि कोसेढुङ्गाको काम गर्नेछ भन्ने मलाई लागेको छ। यस अर्थमा प्रवास जापान विशेष कार्यक्रम ल्याउन लाग्नु भएकोमा हार्दिक अब सफलताको शुभकामना छ। निरन्तरता, उत्तरोत्तर प्रगति र उन्नतिको शुभकामना दिन चाहन्छु।
प्रवास जापान विशेष कार्यक्रम एबी न्युजले जो ल्याउँदैछ। त्यस कार्यक्रमको म मेरो व्यक्तिगत तर्फ र जापान एनआरएनको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु र नेपालमा जस्तै एबी न्युजले जुन उचाइ दिन प्रतिदिन छोइरहेको छ, त्यसमा प्रवासमा पनि यहाँहरूले त्यस्तै कार्यक्रमहरू पेश गरेर हामी नेपालीहरूको दुःख सुखको कार्यक्रमहरू ल्याएर यहाँहरूले प्रवासमा पनि त्यही उचाइ छुनु भन्ने मेरो हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
प्रवास जापान विशेष कार्यक्रम लिएर एबी न्युज टेलिभिजनले आउँदै हुनुहुन्छ। यहाँहरूको लागि म यो टिमलाई बधाई तथा शुभकामना दिन चाहन्छु र यो कार्यक्रमको निरन्तरताको लागि म अग्रिम शुभकामना समेत दिन चाहन्छु। जापानबाट जुन सुरु गर्न लागि यस कार्यक्रम हामी जापानमा बस्ने सम्पूर्ण नेपालीहरू र जापानको संस्कृति, जापानको रहनसहन, जापानको विकास यी कुराहरूलाई समेटेर नेपालको टेलिभिजनबाट प्रसारण भएर हामीले यो एउटा देशमा बस्ने, नेपालमा बस्ने हामी नेपालीहरूका लागि पनि एउटा चाहिँ सिक्ने मौका र एउटा यहाँका राम्रा पक्षहरू सेयर गर्ने र यो दुईटा देश जापान र नेपाल बीचको मैत्री सम्बन्धलाई अझ प्रगाढ बनाउनको लागि चाहिँ एबी न्युज टेलिभिजनको यस प्रवास जापान विशेष कार्यक्रमले चाहिँ विशेष भूमिका निभाउन सकोस्। म यसको लागि हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु।
सूर्योदयको देश जापानबाट तपाईहरूले कार्यक्रम प्रवास जापान विशेष सुरु गर्न लागेको थाहा पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। यो कार्यक्रमले जापानमा रहेका हामी नेपालीहरूका खबरलाई एबी न्युज मार्फत समाज अनि राष्ट्रका लागि सकारात्मक प्रभाव पार्न सकोस्। सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
जापानमा रहेका हामी नेपालीहरूको आवाजलाई समेटेर यस कार्यक्रम निर्माण गर्न लाग्नु भएकोमा एकदमै खुसी लागेको छ। यस कार्यक्रमले सम्पूर्ण नेपालीहरूको सत्य तथ्य खबरलाई समेटेर सबैको माझ पुर्याओस्, सबैलाई सत्य तथ्यको चाहिँ जानकारी गराओस्, कार्यक्रमले सफलता पाओस्, निरन्तर पाइराखोस्, यही नै मेरो शुभकामना छ।
यस्तो किसिमको कार्यक्रम सायदै अरू टिभीहरूले नगरेको अवस्थामा तपाईहरूले जापानमा आएर यस्तो किसिमको विशेष कार्यक्रम एउटा जुन गर्न जमर्को गर्नुभएको छ, त्यसको लागि म हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। र वास्तवमा जापानमा अहिले लगभग 60,000को हाराहारीमा नेपालीहरू भित्रिसकेका छन् र यति मात्रै नभइकन सम्पूर्ण विश्वभरिमा अहिले लगभग 50 लाखभन्दा बढी नेपालीहरू रहेको हामीले आँकडा गरेका छौँ। र जुन यहाँहरूले जापानमा एउटा गैर आवासीय रूपमा बसोबास गरिरहेका नेपालीहरू छन्, उनीहरूको आफ्नो दुःख सुख, आफ्नो अभिव्यक्ति र जापानी संस्कृति कलालाई नेपालको माझमा, नेपालीहरूको माझमा पुर्याएर केही शिक्षामूलक कार्यक्रमहरू जुन दिन लाग्नु भएको छ, यो अति नै नेपाली र नेपाली जनताको लागि सराहनीय हुनेछ र उनीहरूले केही शिक्षा यसबाट पाउनेछन्। अन्तिममा फेरि यहाँहरूलाई यस्तो किसिमको नयाँ एउटा जमर्को जुन गर्नुभयो र आज जापानबाट सुरु गर्नुभएको छ, भोलि अन्य देशमा पनि जाला र त्यसको लागि म जापानमा बस्ने नेपालीको हैसियतले यहाँहरूलाई विशेष धन्यवाद र शुभकामना फेरि दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम प्रवास जापान विशेषको आज पहिलो श्रृङ्खला। पहिलो श्रृङ्खलामा आज हामीले हाम्रो देश नेपाल, हाम्रो भाषा र कला संस्कृतिलाई मन पराउने जापानिजहरूमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ।
मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो।
यी हुन् रामबहादुर थापा मगर। वास्तविक नाम हो ताकुमी कोन्नो अनि जापानिज नागरिक, तर रामबहादुरकै नामले परिचित हुन चाहन्छन् नि।
नाम चाहिँ राम थापा मगर हो। अनि अस्ति त्यो एक वर्ष अगाडि कि 2 वर्ष अगाडि सिन्जुकुमा नेपालीले खोलेको पसलमा काम गरेको। अनि त्यो बेलामा अर्को स्टाफले मेरो अनुहार देखेर मगर जस्ता देखिन्छ भनेर मलाई राम थापा मगर भन्ने नाम दिनुभएको।
2-3 वर्ष यता उनलाई नेपाल र नेपाली भाषाको मोहले पछ्याइरहेको छ। नेपाली समुदायसँग नजिक हुनु र नेपाली कार्यक्रमहरूमा उपस्थिति जनाउन भनेपछि त यिनी हुरुक्कै हुने गर्दछन्। दुई पटक नेपालको भ्रमण गरिसकेका यिनलाई नेपालीहरूको हरेक गतिविधिले आकर्षण गरेको रहेछ।
कुरा मनपर्छ मलाई। नेपाल गएको बेला मैले नेपालमा मजाले त्यो टोपी लगाउनुहुन्छ नि, अनि त्यसैले नेपाल गएको बेला बिहान उठ्दा नुहाउनु पर्दैन, ननुहाए पनि त्यो मेरो कपालमा त्यो जेल नलागे पनि, जेल कि स्प्रे नप्रयोग गरे पनि त्यो टोपी लगाएर म बाहिर जान्छु। अनि त्यो फोमर देखिन्छ नि, त्यसैले धेरै सजिलो छ मलाई, त्यो बानी धेरै मनपर्छ। अनि अर्को चाहिँ जापानमा जापानीहरू साथीलाई बोलाउने बेला नाम भन्नुपर्छ। नेपालीमा दाई भाइ दिदी बहिनी भन्नुहुन्छ नि, तर जापानमा नामले बोलाउनु पर्छ। त्यसैले नाम याद राख्नुपर्छ नि, त्यो गाह्रो छ। म त्यति स्मार्ट होइन, त्यसैले म यता त्यो सियोको भन्ने ठाउँ हो, नेपालीहरू धेरै हुनुहुन्छ, त्यसैले हरेक दिन धेरै नेपालीहरूलाई भेट्छु, त्यसैले मलाई नाम याद आउँदैन। अनि म सबैलाई दाइ दिदी बहिनी सोल्टी भन्छु, त्यो धेरै सजिलो छ नि।
नेपाली कला संस्कृति र भाषाले रामबहादुर अर्थात ताकुमी कोन्नोलाई यति धेरै आकर्षण गरेको छ कि उनले आफ्नो झोलामा ढाका टोपी र कोटमा चन्द्र सूर्य अंकित नेपालको झण्डालाई सजाएर हिँड्ने गर्दछन्।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, शिशिरयामको जाडोमा पनि, शिशिरयामको जाडोमा पनि फुल्दछ मुस्कानको।
त्यस्तै गरी नेपाल, नेपाली भाषा र कला संस्कृतिलाई निकै माया गर्दछिन् हारुका अर्थात सोनम लिम्बुले पनि।
पहिला सोनाम लिम्बू, किनकि मेरो फेस लिम्बू जस्तो देखिन्छ अरे, त्यो भएर। त्यसपछि म यो नाम मेरो पहिला नेपाली भाषा, पहिलोचोटि नेपाली भाषा नेपाली नाम पाएको थियो, धेरै खुसी लाग्छ। अनि त्यसपछि नेपाली मान्छेहरूलाई भेटेर मेरो नाम सोनाम लिम्बू, मेरो नाम सोनाम हो भन्छु।
यिनलाई पनि नेपाली गीत संगीत भनेपछि निकै मनपर्छ।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, बगेर जाऊ जुन ठाउँ जाऊ, बगेर जाऊ जुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन।
दुई पटक नेपालको भ्रमण गरिसकेकी यिनलाई नेपाल र नेपालीहरूको आत्मीयताले झनै लोभ्याएको छ। उनी भन्छिन्, सायद भविष्यमा नेपाली भएर नै बाँच्छु होला।
पहिला जापान पैसा कमाएर अनि नेपालमा घर बनाएर अनि बिहे गर्छु होला, अनि यता साथीहरू पनि हुनुहुन्छ, अनि राम्रो जीवन नेपालमा बनाउन मन लाग्छ।
नेपाल र नेपाली अनि कला संस्कृतिप्रति युकाको आकर्षण पनि कम छैन। नेपाली समुदायसँग घुलमिल हुन निकै मन पराउने युकाले पनि नेपालको भ्रमण गरिसकेकी छिन्।
नेपाली कान्छी आएको छ। हजुर, अनि काठमाडौँमा पोखरा र लुम्बिनीलाई जस्ट बुद्ध जयन्तीको सेरेमनी गएको धेरै राम्रो छ।
नेपाली गीत संगीतमा रम्नु रमाउनु उनको यति बेला दैनिकी नै बनेको छ।
लाउरे दाइरे परदेशबाट पठायो खबर, लाउरे दाइरे परदेशबाट पठायो खबर, मुटुको माया मायाको चिनो मेरो माया मनको रारा, हो मेरो माया मनको रारा, हो मेरो माया मनको रारा।
त्यस्तै गरी योसिकी सेकी पनि नेपाल, नेपाली भाषा र कला संस्कृति भनेपछि हुरुक्कै हुने गर्दछन्। सामाजिक सेवामा विशेष गरी बढी रुचि राख्ने गर्दछन् सेकी।
म नेपाल गएर नेपालमा बस्ने बेलामा नेपालको म पोखरा पनि बसेको, तर धेरै गाउँमा गएको। अनि गाउँमा यो के भन्छ पानीको ट्याङ्क बनाएको हो। जापानिज मान्छेबाट पैसा दिने, अनि म नेपालको गाउँ गएर धेरै पानी ट्याङ्क बनाएको। पानीको ट्याङ्क पनि पाल्पाको गाउँ मैदान भन्छ। अनि स्कुल बनाएको त भने गोर्खामा बनाएको। म नेपालमा बस्ने बेलामा नेपाली मान्छे धेरै के भन्छ राम्रो गरेको मलाई। त्यसैले अब म जापानमा बस्ने, त्यसैले अब म नेपाली मान्छेलाई अलिकति काम गर्नुपर्छ।
नेपाली भाषा र कला संस्कृतिको प्रसंग उठिरहँदा छुट्नै नहुने अर्को नाम हो हारुहितो नोजु। नेपाली भाषा र साहित्यलाई नजिकबाट नियालेका नोजु प्रष्टसँग नेपाली बोल्न र लेख्न समेत सक्दछन्।
सुरुवात चाहिँ एकदम अब दैव संयोग नै भन्नुपर्छ। किनभनेदेखि म नेपालमा पढ्न जाँदाखेरि एउटा छात्रवृत्तिमा गएको थिएँ। अनि त्यो बेला पहिला एकजना निश्चित हुनु भइसकेको थियो, तर उहाँले चाहिँ क्यान्सल गरिदिनु भयो। अनि बाइचान्स मैले अब नेपालमा सिक्न जाने मौका पाएँ।
2039 सालमा सामान्य भाषा अध्ययन सकेपछि जापान फर्केका नोजु नेपाली भाषालाई अझ बढी अध्ययन गर्ने सोचले पुनः नेपाल गए र नेपाल, नेपाली भाषा र कला संस्कृतिलाई अझै बढी चिन्ने मौका पाए।
त्यो बेला जस्तो अब त्यो रमेश विकट अहिले त बितिसक्नु भयो होइन, तर यो कथाकारहरूसँग पनि सिक्ने मौका पनि पाएँ। अनि पढ्दा पढ्दा चाहिँ त्यो जुन जनआन्दोलनपछि भनौँ अब पञ्चायतकाल पनि सकियो, नयाँ संविधान यो संविधान पनि आयो, चुनाव पनि भयो। अनि 2-3 वर्षपछि त्यो स्नातकोत्तरता मास्टर डिग्रीको भर्न पनि खुल्यो। मैले हतार हतारमा चाहिँ यो आफ्नो थेसिस सिद्ध्याएर अनि जाँच पनि दिएँ। अनि त्यसपछि बल्ल त्यो अरू नेपाली विद्यार्थी नेपाली साथीहरूसँग सिक्ने मौका पाएँ।
नेपाली समुदाय र कला संस्कृतिलाई नजिकबाट नियालेका नोजुले नाटक मञ्चन, चलचित्र र टेली श्रृङ्खलाहरूमा समेत अभिनय गरेका छन्।
टेलिफिल्ममा पनि 2-4वटा टेलिफिल्म पनि खेलेँ होइन। अनि नाटक पनि त्यतिखेर अब त्यो आरोहण भन्ने नाट्य समूह छ, सुनिल पोखरेलहरू संस्थापकहरूमा चाहिँ जस्तो विधा आचार्यज्यू अथवा राजेन्द्र सलपज्यूहरू हुनुहुन्छ होइन, अनि सूर्य खानाहरू हुनुहुन्छ। अनि त्यतिखेर चाहिँ मुख्य रूपमा सुनिल पोखरेल, निशा शर्माहरूले गर्नुभएको थियो। अनि त्यो बेला लगभग 45-46 सालतिर हरेक शनिबार उहाँले चाहिँ आरोहण शनिबार भनेर पहिलाको यो फ्रेन्च कल्चर सेन्टरमा जुन देखाउनुहुन्थ्यो। अनि त्यो बेला चाहिँ यो महिना नेपाली नाटक देखायो भने अर्को महिना चाहिँ विदेशी नाटक, अनि त्यसपछि नेपाली, अनि फेरि यो विदेशी भनेर यो गर्नुभएको थियो। त्यो क्रममा जापानी नाटक पनि गरौँ भन्ने कुरा भएको थियो। अनि हुन त सुनिल पोखरेल चाहिँ अरू नाटक चाहिँ यो कस्तो होला भनेर मलाई भन्नुभएको थियो, तर मैले चाहिँ जापानीहरूले पनि सबैले चिन्ने होइन, अनि राम्रो नाटक पनि छ, अनि यो बुझ्न सजिलो पनि हुन्छ भनेर एउटा जापानको युजुरु मैले नेपाली भाषामा त्यो अनुवाद गरेँ सन्ध्या सारस भन्ने नाममा। अनि त्यो नाटक एक महिनासम्म त्यो देखायौँ।
नोजुसँग नेपाल बसाईको क्रममा रहेका थुप्रै स्मरणहरू अझै ताजा छन्।
रमाइलो प्रसङ्ग छ। त्यो बेला चाहिँ त्यो हिरोइनको रोलमा चाहिँ सूर्यमाला शर्मा, त्यो अब पछि खानाहरू भयो होइन। अनि उहाँलाई मैले सोचेको थिएँ, उहाँले जुन रोल खेल्दाखेरि कसरी बोल्नुहुन्छ भन्ने जुन कल्पना गरेर मैले अनुवाद पनि गरिरहेको थिएँ। अनि मुख्य रोलमा चाहिँ अर्को जो उहाँको श्रीमान मतलब यो सरोज खनाल नै राख्ने भनेर मैले गरेको थिएँ। तर सूर्यजी चाहिँ अब गर्भवती हुनुभयो। अनि फेरि अब सरोज खनालजी त होइन त्यो विजय पराजय भन्ने यो फिल्मको जुन हिरोको रूपमा जुन त्यो छानिनु भयो, अनि अब नाटक खेल्न नसक्ने हो अनि भनेर अब सुनिलजीले चाहिँ त्यो एउटा राम्रो कलाकार छ भनेर शिवारी पौडेल राखिदिनु भयो। अनि अहिले त उहाँ त अब त्यो हास्य कलाकारको रूपमा यत्रो अब ठुलो भइसक्नु भएछ। अस्ति त्यो गत साल त जापान पनि आउनुभयो।
नेपाली भाषामा अब्बल मानिएका नोजुले केही नेपाली कृतिहरूलाई जापानिज भाषामा समेत अनुवाद गरेका छन्।
यो पत्र पत्रिकाहरूमा पनि जुन त्यो कथाहरू त छापिसकेको छ। त एउटा सिङ्गो किताबको रूपमा यो गुरुप्रसाद मैनारीज्यूले लेख्नुभएको यो नासो कथा सङ्ग्रह सिङ्गो यो 11वटा यसमा सङ्ग्रहमा छ।
जापानमा हुने नेपाली समुदायका विविध गतिविधिहरूमा साथ दिनु, सामेल हुनु र उपस्थिति जनाउनु हारुहितो नोजुको बानी नै परिसकेको छ। हवस् त, कार्यक्रम प्रवास जापान विशेष आजलाई यति नै। कार्यक्रम सम्बन्धी कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने हामीलाई कार्यक्रम प्रवास जापान विशेष @gmail.com मा मेल सेन्ड गर्न सक्नुहुनेछ। अर्को साता थप नयाँ विषय वस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम प्रस्तोता म उत्तम गौडेल अनि कार्यकारी निर्माता मर्म तामाङ सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।